रमाइलो भयो। रमाइलो भयो कि भएन हौ?
राष्ट्रलाई, हाम्रो मातृभूमि, हाम्रो जन्मभूमिलाई चाहिँ छिमेकी राष्ट्रिय बनाउँदाहरूले नै हाम्रो सिमाना मिच्ने काम पटक पटक गरिरहेको छ। हाम्रो भूभाग, हाम्रो गौरव, सिमाना मिचाई अब सहन सक्दैनौँ भन्ने बोकेर अगाडि बढिरहनु भएको छ। यसरी चाहिँ सबैजना यो पानी झरी केही नभने सरकार मौन बसेको कारणले गर्दा किन हो, के कारणले हो होइन, तपाईँ हामीले नै चुनेर नेतृत्वमा जनताको सेवा, देशको रक्षा गर्नको लागि पठाएको सरकार। सुरुवात मेसापले गर्नुभयो, तर त्यसको निरन्तरता दिने काम तपाईँले गर्नुभएको छ। एकदम तपाईँलाई धेरै धन्यवाद। टिम राम्रो समेट्नु भएको छ। हाम्रो देशलाई बचाउनको निमित्त, हाम्रो भावी पिँढीको यो भविष्यलाई जोगाउनको निमित्त सबैलाई जोडिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जय धरान, जय श्रमदान, जय देश। सम्पूर्णमा नमस्कार। म तपाईँको साथी रसिक थेबे, रसिक थेबे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज मिति 2082 साल यो भदौ महिनाको 9 गतेको दिन हामी चाहिँ धरान बुद्ध चोक ग्रिन टीबाट भेरेटारसम्मको यात्रामा निस्किरहेका छौँ। अहिले किन र के को लागि भनेर पक्कै पनि तपाईँहरूले थाहा पाइहाल्नु नै हुनेछ। र अहिले भने हामी अलिकति माथि आँपगाछीदेखि माथि आइपुगिसकेको छौँ र मैले अलिक ढिलो ढिलो नै आज यो मेरो भिडियो सामग्री तयार गर्दैछु, किनभने अब एउटा अभियान लिएर एउटा उद्देश्य बोकेर हिँडिसकेपछि भिडियो बनाऊ कि नबनाऊ, के गरौँ भन्ने दोधार भइरहेको थियो। त्यसो भएको कारणले गर्दा तर एउटा अभिलेखीकरण, भोलि पर्सि भविष्यमा हेर्ने एउटा सम्झना स्वरूप पनि हुन्छ भनेर यो एउटा अहिले भर्खर भर्खर सम्झना स्वरूप पनि राखौँ न त, युट्युबमा भए पनि एउटा अभिलेख हुन्छ भनेर चाहिँ तयारी गर्दैछु। र धरानको यो ग्रिन टीबाट चाहिँ 12 बजी हिँडेको हामी आँपगाछीदेखि 2 टर्निङ मासतिर आइपुगिसकेका छौँ। 2 साढे 2 भइसकेको छ लगभग लगभग। हाम्रो यात्रा भेरेटार चोकसम्मको छ। धरान उपमहानगरपालिकाको प्रमुख श्री हर्कराज राईज्यूको अभियान एउटा नेतृत्वमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। थुप्रो साथीहरू हुनुहुन्छ अगाडि, तपाईँहरू देखिरहनु भएको छ। पानी पनि सिमसिम परिरहेको छ, तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। नमस्कार, यहाँ साथीहरू पनि बसिरहनु भएको छ। यसरी नेपालको झन्डा लिएर हामी अगाडि बढिरहेछौँ। पानी सिमसिम पर्न थाल्यो। अघि हामी हिँड्दाखेरि निकै धेरै मामाहरू हुनुहुन्छ। यसरी बिस्तारै बिसाउँदै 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 हामी अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य स्थल भनेको मैले अघि पनि भनिसकेको छु, भेरेटार चोकसम्म रहनेछ भने पानी अहिले निकै ठुलो परिसक्यो साथीहरू। र अगाडि हामी देखिरहेछौँ सबैभन्दा सुरुमा पहिलो लाइनको पहिलो नम्बरमा चाहिँ मेसाब हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, कमिलाको ताँतीहरूमध्येको पहिलो कमिला हो म, र त्यसपछि तपाईँहरू र सोही अनुरूप आज पनि हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, श्रमदान पनि हामीले यसरी गर्ने गर्छौँ। हामीसँग स्वतन्त्र नागरिक समाज अभियानका अभियन्ताहरू, दिदीबहिनी समूहका दिदीबहिनीहरू र अरू देशप्रेमी धरान नगरका सचेत नागरिकहरू पनि जोडिनु भएको छ। पक्कै पनि यो अभियान किन र के को लागि हो भनेर तपाईँलाई मैले थोरै स्पष्ट पार्न चाहन्छु। हुन त हाम्रो नेपाल, हाम्रो देश होइन, दुई ढुङ्गा बिचको तरुल भन्छौँ, जहाँ चाहिँ हाम्रो छिमेकी राष्ट्रहरू भारत र चाइना छ। र विगत लामो समयदेखि चाहिँ राष्ट्रलाई, हाम्रो मातृभूमि, हाम्रो जन्मभूमिलाई चाहिँ छिमेकी राष्ट्रिय बनाउँदाहरूले नै हाम्रो सिमाना मिच्ने काम पटक पटक गरिरहेको छ। र यसको विरुद्धमा चाहिँ आज हामी यो शान्तिपूर्वक पैदल यात्रा धरानदेखि भेरेटारसम्म भने चाहिँ 17 किलोमिटर हामी हिँडिरहेका छौँ। शान्तिपूर्वक यात्रा एउटा यो दबाब स्वरूप हो, शान्तिपूर्वक मेयर साहबको नेतृत्वमा। र किन भन्दाखेरि विगतमा त मिचे मिचे, तर अहिले वर्तमान अवस्थामा पनि भारत र चाइनाले चाहिँ अलिकति हाम्रो देशलाई बाइपास गरेर एउटा सन्धि सम्झौता उनीहरूको व्यापार व्यवसायको लागि हाम्रो भूमि प्रयोग गरेर गरिरहँदाखेरि सरकार मौन बसेको कारणले गर्दा किन हो, के कारणले हो होइन, तपाईँ हामीले नै चुनेर नेतृत्वमा जनताको सेवा, देशको रक्षा गर्नको लागि पठाएको सरकार मौन लागिसकेपछि हामी आफै यसरी धरानबाट सचेत नागरिकहरू मेयर साहबको नेतृत्वमा निस्किनु भएको छ र उहाँहरूलाई दबाब स्वरूप आवाज उठाउनुपर्छ होइन, यसको विरुद्धमा हामी बोल्नुपर्छ भनेर धरानबाट यो अभियान सुरु भएको छ। हामी लागिरहेका छौँ र सम्पूर्ण देशप्रेमी सचेत युवाहरू, सचेत आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू पनि यो अभियानमा चाहिँ आफ्नो ठाउँ ठाउँबाट जोडिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। अब हामीले नै चुनेर पठाएको नेतृत्वहरूको भरोसा गरेर बस्दा, आश गरेर बस्दै आज देशको यो अवस्था पुगेको छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई चाहिँ आफ्नो ठाउँबाट यो अभियानमा जोडिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोलीहरू निकै माथि पुगिसक्नु भएको छ, पानी पर्ने रोकिने काम भइरहेछ। धरानमा भने घाम थियो होइन, र नेपालको झन्डा विभिन्न पम्पलेटहरूमा विभिन्न देशभक्ति नाराहरू, सिमाना मिच्न पाइँदैन होइन भन्ने जस्ता नाराहरू अनि विभिन्न देशसँग जोडिएका नाराहरू चाहिँ छातीमा टाँसेर चाहिँ अहिले हामी हिँडिरहेका छौँ। र तपाईँलाई म के के हुन्छ बिस्तारै अपडेट गर्दै जानेछु। हुन त अहिले भर्खर सुरु गरेको, त्यही पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल साथीहरू, पानी परिरहेको छ तर पनि हाम्रो अभियान जारी छ। ननस्टप हामी पैदल यात्रा गर्दै अगाडि बढिरहेछौँ। तपाईँहरू देखिरहनु भएको छ अगाडि हाम्रो आदरणीय सर पनि नेपालको झन्डा बोकेर छातीमा हाम्रो भूभाग हाम्रो गौरव, सिमाना मिचाई अब सहन सक्दैनौँ भन्ने बोकेर अगाडि बढिरहनु भएको छ। यसरी चाहिँ सबैजना यो पानी झरी केही नभनी अगाडि बढिरहेका छौँ र अझै थुप्रो हाम्रो अभियन्ताहरू पनि पछाडिबाट आइराख्नु भएको छ भने ल राजु सर है त अगाडि भने अगाडिको टोली पनि गइसक्नु भएको छ, हामी पनि आइरहेका छौँ। र हुन त हामी निकै लामो समयदेखि धरानमा श्रमको अभियान यो घाम पानी खोला नाला भिर पाखा पानी झरी केही नभइकन गरिरहेको मान्छे हो। आज त झन् यो देशको कुरा आएको छ होइन, यति बेला पनि हामी रोक्यौँ भने सधैँ रोकेका रोकेका हुन्छौँ। र जो जो जताबाट यो भिडियो हेरिरहनु भएको छ एकदम यो भिडियोलाई पनि सेयर गरिदिनु होला। सबै नेपालीभाषी सचेत नेपाली भक्ति देशभक्ति देशको माया गर्नुहुने, भविष्यमा आफ्नो भविष्यको भावी पिँढीहरूको लागि पनि हाम्रो देश चाहिन्छ भनेर चाहिँ चाहनुहुन्छ भने सबैजनाले यो भिडियोमा है सेयर गरेर सबै सामु पुऱ्याइदिनु होला र आफ्नो ठाउँबाट पनि यो अभियान उठाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु म। है हामी अगाडि बढिरहेका छौँ। अहिले म देखाउँछु के हुन्छ कसो हुन्छ। हामी लगभग लगभग तपाईँको 17 किलोमिटरको दूरीमा 7 किलोमिटर जस्तो हिँडेर आइसकेका छौँ। हामी अगाडि बढेको बढेको छौँ, पानी परिरहेछ, धरानमा घाम थियो। साथीहरू निकै माथि पुगेपछि म फेरि तपाईँलाई जोड्नेछु है त, भिडियो हेर्दै गर्नु होला। साथीहरू हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब हामी करिब करिब 8 किलोमिटर हिँडिसकेपछि भेडेटार पुग्नेछौँ। हाम्रो आजको गन्तव्य स्थल तपाईँहरूले देखिरहनु भएको छ। सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भन्ने छ। छिमेकी भएपछि मिलेर बस्नुपर्छ होइन, तपाईँ हामीले बुझेको कुरा हो यो। त्यसो भएको कारणले गर्दा अहिले जे जति अवस्थामा चाहिँ हाम्रो देश गइरहेको छ, अन्डरस्ट्यान्डिङ रूपमा चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूले पनि सहजीकरण गरिदिनुपर्छ भन्ने लाग्छ। र नेपाल सरकारले पनि हाम्रो सीमा मिचिरहँदाखेरि यसको विषयमा चाहिँ अलिकति सचेत भएर चाहिँ कूटनीतिक पहल के कसो छ होइन, प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र आज चाहिँ हामी यो विषयलाई चाहिँ अगाडि बढाएर धरानबाट आदरणीय मेयर साहबको नेतृत्वमा चाहिँ भेडेटारसम्म शान्तिपूर्वक एउटा र्यालीमा चाहिँ नेपालको झन्डा र यो पर्चाहरू बोकेर हिँडिरहेका छौँ। तमाम सम्पूर्ण देशभक्ति आम नेपाली नागरिकहरूमा चाहिँ यो अभियानमा जोडिदिनको लागि, हाम्रो देशलाई बचाउनको निमित्त, हाम्रो भावी पिँढीको यो भविष्यलाई जोगाउनको निमित्त सबैलाई जोडिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जय धरान, जय श्रमदान, जय देश। साथीहरू अब तपाईँहरू देखिरहनु भएको छ, निकै मजाको वेदर सुरु भयो, सर र हुस्सो छिर्न थाल्यो है त। अहिले चाहिँ पानी पनि रोकिएको छ। अघि धरानबाट सुरु गर्दा भने घाम लागिरहेको थियो, टन्टलापुर घाममा हामी उकालो चढेको। त्यसपछि आँपगाछीदेखि मासतिर लागिसकेपछि चाहिँ पानी पर्न थाल्यो भने अहिले अलिकति फेरि आँपगाछीको 3 टर्निङ जति माथि गएपछि चाहिँ कस्तो मजाको हुस्सो लागिरहेछ। र हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। बिस्तारै अलिक ग्याप ग्याप भयो तर पनि बढिरहेका छौँ। ननस्टप छ, रोकिएको छैन है यात्रा। उद्देश्य निकै ठुलो छ, यो त एउटा ट्रायल मात्र हो। त्यसो भएको कारणले गर्दाखेरि सबैजना हिँडेको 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 छौँ है त साथीहरूलाई। बिचबिचमा अपडेट दिँदैछु तपाईँलाई म। अब 3 बज्न लागिसकेको छ है साथीहरू, 2:45 ए 12 बजी हिँडेको। र साथीहरू अहिले फेरि अलिकति माथि आउँदाखेरि हुस्सो सबै क्लियर है। कस्तो खालको वेदर छ हाम्रो धरानको। अघि धरानबाट हिँड्दाखेरि टन्टलापुर घाम, आँपगाछीदेखि अलिकति उकालो लागेपछि पानी पऱ्यो, त्यहाँदेखि फेरि हुस्सो, अहिले फेरि एकदम क्लियर। ल अघि तल थियो भने अहिले फेरि हामी हाम्रो नेतृत्वलाई भेटिसकेका छौँ। आदरणीय मेयर साहबलाई अगाडि हुनुहुन्छ, झन्डा टाउकोमा रहेको झन्डा अगाडि हाम्रो मेयर साहब। अब धेरै पनि छैन, लगभग त्यही हो 5-6 किलोमिटर 17 किलोमिटरको दूरीमा हामीले आधीभन्दा धेरै पार गरिसकेका छौँ है त। अब धेरै छैन, हाम्रो आजको लक्ष्य पुरा हुन लागिसकेको छ। निरन्तरता, मेरो साहबले भन्नुहुन्छ गर्छु, हुन्छ, सक्छु भन्नुहुन्छ, सबै कुरा पोसिबल छ। हामी पनि त्यही सिद्धान्तलाई अगाडि लिएर अहिले अगाडि बढिरहेको युवाहरू हो, तपाईँहरू पनि जोडिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है त साथीहरू। ल यसरी अगाडि नेपालको झन्डा बोकेर हाम्रो प्रसाद सर, यतापट्टि हाम्रो दाजु एकदम बाङदेल दाई, पुरानो अभियन्ता र नियमित हाम्रो भानुचोक बिहिबारको सरसफाइ अभियानको नेतृत्वकर्ता दाई, एकदम धेरै धेरै धन्यवाद दाजु तपाईँलाई, अहिलेसम्म सम्हालिरहनु भएको छ। सुरुवात मेयर साहबले गर्नुभयो तर त्यसको निरन्तरता दिने काम तपाईँले गर्नुभएको छ, एकदम तपाईँलाई धेरै धन्यवाद। टिम राम्रो समेट्नु भएको छ, एकदम व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट धन्यवाद मेरो दाइलाई।
Thank you so much Prasad भाइ, हाम्रो मेयर साहबको एकदम निज सचिवालय भाइलाई एकदम thank you so much.
ल हामी अगाडि गइरहेछौँ है त। ल अब चाहिँ नजिकै आइपुगिसकेको छौँ,
कहाँ नजिक थाउजन्ड बुद्ध चाहिँ आएको छ, थाउजन्ड बुद्ध आएको छ।
सबैजना आइरहेको छौँ हामी निरन्तर रूपमा नन स्टप यात्रा अगाडि बढेको बढेको छ। साथीहरू अब चाहिँ हामी फाइनली 18 किलोमिटरको दूरी पार गरिसकेका छौँ। तपाईँको ठ्याक्कै welcome to Bheretar भनेको यो प्रवेशद्वारमा आइपुगेको छ। हाम्रो टोलीहरू पछाडिबाट आउने क्रम जारी छ, हामी पनि आइसकेको छौँ। निरन्तर 12 बजीदेखिको हामी है त ग्रिन टीबाट 12 बजीदेखि हिँडेको, ठ्याक्कै अहिले तपाईँको घडी पनि देखाइदिन्छु तपाईँलाई म। 4 बज्ने लाग्यो, 5 मिनट छ, 4 घन्टामै भनौँ लगभग लगभग हामी ल भेरेटार आइपुगेको छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो एउटा शान्तिपूर्वक अभियान थियो हाम्रो होइन, यो देशको लागि, यो हाम्रो सीमा मिचिरहँदाखेरि हामीले उठाउनु पर्ने आवाजको लागि हामीले दिएको सन्देश हो। नगर प्रमुखज्यूको नेतृत्वमा हामी भेरेटार प्रवेश गर्दैछौँ है त। भेरेटार प्रवेश गऱ्यौँ, हाम्रो गन्तव्य स्थल, हाम्रो उद्देश्य आजको यहाँसम्म हो। उद्देश्य निकै माथिसम्म छ, तर आजको भने यहाँसम्म रहेको जानकारी गराउँदै भेरेटार प्रवेश गरिसकेको छौँ है त। ल साथीहरू, ल भेरेटार आइपुग्यो है त। ल भेरेटार आइपुग्यो, हामी सिमानासम्म पुग्छौँ हाम्रो धरानको। ल भेरेटार आइपुग्यो। मेरो साथले आफ्नो यात्रा रोक्नुभयो ननस्टप निरन्तर रूपमा चाहिँ है त। हामी झन्डा आफूले बोकेर ल्याउनु भएको छ झन्डा, हामी आइपुगेका छौँ भेरेटार ठ्याक्कै अहिले। ल आइसकेपछि चाहिँ अहिले भेरेटारमा आइपुगेर चाहिँ मेरो साथीले बल्ल पानी पिउनु भयो। धरानदेखि पानी पनि नपिकन नबसिकन 18 किलोमिटर हिँडेर आइपुग्नु भएको छ 4 घन्टामा है त। ल
रमाइलो भयो, रमाइलो भयो कि भएन हौ? रमाइलो भयो। र हाम्रो यो यहाँ नै लेखेको छ, खास त्यस्तो केही छैन होइन। सिमानाको कुराहरू जहिले आइरहेको छ, त्यसले गर्दा सबैजना सचेत बन्नुपर्छ यो विषयमा भन्ने हो। अब सिमाना मिचिन त हाँसिराख्ने कुरो पनि होइन उनीहरूलाई, त्यो हो। र त्यसको लागि एउटा सांकेतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो।
ल साथीहरू, हामी फाइनल्ली हाम्रो गन्तव्य अघि पनि भनिसकेको छु, आइपुगिसकेको छौँ भेरेटार। यहाँ आएर चाहिँ थोरै मेरो साथीले केही बोल्नुभयो र त्यस पछाडि चाहिँ हामीले आजको हाम्रो यो पदयात्रा यहाँ अन्त्य गरिसकेका छौँ। अब भने हामी यहाँ खाजा खाएर फर्किनेछौँ। आजको मुख्य उद्देश्य भनेको शान्तिपूर्वक एउटा सांकेतिक हाम्रो यो विरोध र्याली जस्तै नै हो, सरकारलाई सचेत गराउने, आम नागरिकलाई सचेत गराउने थियो र त्यो उद्देश्य प्राप्ति भइसकेको छ। अहिले ठ्याक्कै भेरेटार आइपुगेछौँ। भेरेटारको वेदर यस्तो छ साथीहरू, अहिले चाहिँ तपाईँलाई भन्नु नै पर्दाखेरि हुस्सो लागिरहेछ, धरान केही देखिँदैन। र जो जसले यो भिडियो हेरिरहनु भएको छ र धरानबाट यो गएको सन्देशलाई आत्मसात गरेर देशको लागि, यो नागरिकको लागि, तपाईँ हाम्रो भविष्यको लागि चाहिँ तपाईँहरूले पनि यो आवाज उठाउनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको मेरो यो भिडियो सामग्री भने यहीँ अन्त्य गर्न चाहन्छु। र जति पनि साथीहरू जोड्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान, जय देश।